सबिन भ्लग युट्युब च्यानलमा। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आराम ठिकै छु होइन। सो आज चाहिँ म कन्टेन्ट त्यस्तो केही, म एउटा चाहिँ रियाक्सन भिडियो गर्न गइरहेको छु होइन। जो अहिलेको यो जुन आपद विपद आइरहेको छ नि देशमा, र यो जुन एयरलाइन्सहरूले जुन गरेको छ नि महँगाइ होइन, 7,000को टिकट 17,000सम्म मान्छे तिरेर चाहिँ जान बाध्य भइरहेको छ नि त। यसकै मा लिएर म रियाक्सन गर्न गइरहेको छु है त। Let's go हेरौँ सबैजनाले।
कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् न, कति वर्ष भयो?
मेरो 9 वर्ष।
अनि 9 वर्ष भएको थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस्,
हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ?
सबैजनालाई अहिले चाहिँ म हाम्रो देशमा चाहिँ एकदमै यो एयरलाइन्स आन्तरिक उडानले चाहिँ एकदमै यो उडानहरूले चाहिँ पैसा एकदम असुलिरहेको होइन, ठग गरिरहेको यस्तो देशमा विपत्तिको आपद विपद परेको घडीमा चाहिँ एयरलाइन्सहरूले एकदमै पैसा डबल डबल पैसा लिएको होइन, भाडा एकदमै डबल लिएको कुराले चाहिँ म एकदम विक्षिप्त छु। त्यस कारणले गर्दा चाहिँ आज म यहाँ चाहिँ श्री एयरलाइन्समा आएको छु। यहाँको एयरलाइन्सले चाहिँ 7,000 टिकटको रेटलाई चाहिँ बढाएर 17,000 सम्म बढाएको चाहिँ मैले चाहिँ खबर पाएँ। यो दसैँको ताका उहाँहरूले चाहिँ लुट्ने एउटा धन्दा गरिरहनु भएको, त्यसलाई चाहिँ मैले उहाँहरूलाई सोध्न गइरहेको छु होइन। राम्रो मुखले के छ, आफै बिग्रै गर्दाखेरि त बाबु धोका लाग्छ, तलबाट सिस्टम गराएको मान्छे पुरा पुरी छ। यो एयरलाइन्सको लागि
के को बारेमा?
टिकटको बारेमा, पैसाको बारेमा।
कहाँ हुनुहुन्छ भन्नुहोस्, कहाँ हुनुहुन्छ भन्नुहोस्?
मैले यहाँ गरिरहेको। तपाईँहरूलाई आफ्नो सरको बारेमा थाहा हुँदैन?
होइन, यस्तो हो, आफ्नो अफिसको कर्मचारी कहाँ हुनुहुन्छ थाहा हुँदैन तपाईँहरूलाई?
कसरी हामी चाहिँ यहाँ माथि बसिरहेको छौँ नि।
अनिल सरको रुम बताइदिनुहोस् न कहाँ।
अनिल सर बिदामा हुनुहुन्छ,
सर कहाँ हुनुहुन्छ अनिल सर?
के रुममा थाहा
अहिले आउनुहुन्छ हजुरको 1 घन्टापछि आउनुहोस्।
तपाईँ हो कोसँग बुझ्ने?
अनिल मानन्धर कर्पोरेट डाइरेक्टर हुनुहुन्छ, 1 घन्टापछि आउनुहुन्छ, 1 घन्टापछि आउनुहोस् हजुरलाई थाहा ल खोज्नुहोस्
तपाईँहरूले यहाँ लुकाउनु भएको छ है, तपाईँहरूले यहाँ लुकाउनु भएको छ। तलबाट तलको कर्मचारीले झुटो बोल्यो होला त, भित्र आएको छ भनेर भनिसकेपछि हुन्छ त्यस्तो?
खोज्नुहोस् खोज्नुहोस्। छैन छैन छैन, आउनु भएको छैन कि, प्लिज आउनु भएको छैन।
उहाँलाई बोलाइदिनुहोस् न त, अहिले नम्बर दिनुहोस्, हामीलाई फोन नम्बर दिनुहोस् न त्यसो भए।
अनि त्यो उहाँपछिको को हो बोल्ने मान्छे?
आक्रोशमा नआउनुहोस् न, आक्रोशमा नआउनुहोस् न, भनौँ त नि, भन्नुहोस्
तपाईँ हो? आक्रोशको कुरो होइन नि त, लाखौँ करोडौँ अर्बौँ उठिरहेको छ, त्यो त हुनु पर्यो नि त।
कहाँ के कुरामा
7,000को टिकटलाई 17,000 किन लियो पहिला भन्नुहोस् मलाई। यो भन्नु,
पहिला सरकारसँग
त्यो
सरकारको कुरा होइन, सरकारको कुरा होइन, साबिकको भाडा दरभन्दा किन धेरै लिनुभयो तपाईँहरूले?
यहाँ सुन्नुहोस्,
यो सबै नाइटाले गरेर फिक्स गरेर बनाएको हो नि त नि, त्यसै त भएको होइन नि।
ठिक छ, सरले बोल्नुहुन्छ, सरले भन्नुहुन्छ त्यो कुराहरू, सबै कुराहरू हामीलाई थाहा हुन्न, सरले भन्नुहुन्छ।
त्यसरी भनेर पाइन्छ तपाईँहरू?
कसरी भन्नु पर्यो त?
कसरी भन्ने भन्नुहोस् न त, कसरी भन्ने हो?
खुट्टा धोरेर भन्नु पर्यो तिम्रो?
त्यसरी हुँदैन,
राजी
अचम्म,
त्यो आवेगमा नआउनुहोस् कि।
त्यो थाहा नभएको
आवेगमा होइन, यस्तो झन् यो देशमा यत्रो
1 घन्टापछि
जनता मार्ने त
विपत्ति भइरहेको बेला तपाईँहरू चाहिँ
सरसँग कुरा गर्छु।
सबैजना मिलिमिली जनता
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन, यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुल्ने चर्को, यस्तो दसैँको बेलामा यस्तो असुल्नेको मिल्छ?
झन् डबलै डबलै तपाईँहरू अनुसारै
मानवतै हराइसक्यो कि।
3,000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन।
भयो नि त।
कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँहरूले
6,500को 6,500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो,
बोलाउनुहोस् न त, तपाईँले कता लुकाएर
सरलाई अहिले
सरलाई बोलाउनु,
राख्नु भएको छ?
बोलाउनुहोस् न,
सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ आउनु, हामी आइरहेको छ।
तपाईँ चाहिँ सर हुनुहुन्न भने सरलाई बोलाउनुहोस्, अहिले सरलाई बोलाउनुहोस् होइन।
उता उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
कता
उतापट्टि त्यो श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि,
होइन यी तल पनि भित्र
कसले भन्नुभयो कि सर
देशमा यस्तो विपत्ति भइरहेको भने झन् यस्तो झन् जहाँ अब सरकारले वास्ता नगरी देशमा आएर ठग्यो यस्तो गर्न पाइन्छ भने
एकदमै धेरै आएको। हेर्नुहोस् त, बुझ्नुभयो नि मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि?
अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नु।
टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन? तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट। अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हो,
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् न, कति वर्ष भयो?
मेरो 9 वर्ष।
अनि 9 वर्ष भएको थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो।
एउटा।
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटे।
झन् मान्छेलाई यस्तो आपद विपद परेको छ, केही अलिक होइन सजिलो ढङ्गमा सजिलो झन् गराइदिनु परेमा चाहिँ 17,000 ल्याइदिएको, 7,000 ठाउँ 17,000। के हो यो? यो झोले, यो झोलेहरू होइन कि के हो? यस्तो यस्तो पनि हुन्छ नि। यस्तो दिदीहरू निस्किनुपर्छ क्या नेपालमा, 10 जना जति निस्किनुपर्छ क्या। अनि त्यहाँबाट चाहिँ नेपालको यस्तो खाने यस्तो धेरै छन् क्या। यो एकजना मात्रै दिदीले यसरी उठाउनु भएको छ। यो धेरै ठाउँमा अस्ति पनि यो पानीको विषयमा मैले पनि धेरै ठाउँमा पानी 20 रुपियाँ पानीमा 30 रुपियाँ धेरै ठाउँमा मैले तिरेको छु होइन। यस्तोजना लेडिजहरू 10 जना निस्किनु, 10-20 जना निस्किनुपर्छ क्या नेपालमा। अनि यसरी लुट धन्दा खाने यस्तो गर्ने धन्दाको पत्ता साफ हुन्छ क्या।
लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ
झन् देशमा यस्तो विपत्ति
मन्त्रालय
भन्नु त?
भएको बेला यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
हिजो फोन
कस्तो नो, कस्तो आक्रोशमा,
तपाईँले किन देखाउनु, किन देखाउनु तपाईँलाई?
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन यो भनेके।
आक्रोशको कुरै होइन नि। दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ
साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म ओभर डिस्कस
बढायो त अहिले चाहिँ किन बढायो त?
यो पहिलाको कुरा होइन कि, पहिलाको कुरा होइन कि।
बढाएकै छैन। हेर्नुहोस् न, सिस्टममा गएर हेर्नु।
किन बढाएको त अहिले चाहिँ? कस्तो नबढायो?
नबढाइकन टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यसले त रातो मोबाइलले त 3000 मान्छेको के कसोमा ठगेको देखाउनु त।
तपाईँले यता आएर दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भने
यस्तो हो क्या, तपाईँहरूले
हुँदैन, प्रमाण
यहाँ अगाडि आउनुहोस्,
योभन्दा पहिला के गर्यो भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्। दुईचोटि बोतल छटाएर हुनेवाला केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकट?
यहाँ आउनुहोस्। साबिकको भाडा भन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनु न त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा छटाउनु कारण के त? के हो त यो बट्टा छटाउनु कारण?
मैले किन बोतल छटाउनु हो?
हो।
ठटाएको
कसले छटायो? उहाँले छटाएको छैन।
तपाईँले चाहिँ के
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ, तर तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भएरै कुरा गरे हो क्या भाइ।
सबै हो, सबै हो। तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आवेगमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन,
भगवान्लाई
नमस्कार दिदी, सलाम छ तपाईँलाई। माने मैले सलाम छ। यस्तो निस्किनुपर्छ क्या लेडिज भनेको, यस्तो हुनुपर्छ क्या।
ठगेर ठगेर उ गर्न पर्दैन टिका लाउनलाई।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो
छ
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ?
आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
यहाँ
म कुन तपाईँको
एकजना
ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
पूजा गर्छु के गर्छु तपाईँलाई त्यो समस्या
सबै जहाँ पनि ल हेर्नुहोस्, तपाईँको सरकारी कार्यालयदेखि लिएर
सबै कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन। हामीलाई त अन्त पनि जानु छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला झरौटी, यहाँ एकजना झोला बहिनी है, जहाँ पनि खडा खडा।
अनि तपाईँले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढाएर
तपाईँहरू त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँहरू त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन्
त्यही हेर्नु त, एउटा सरकारले गर्नुपर्ने काम होइन यो। सरकारसँग समन्वय गरेर चाहिँ सरकारले चाहिँ अलिक भाडामा चाहिँ अलिक केही कम्ती केही उयो गरेर चाहिँ जति पनि जनतै मर्नुपर्ने। अहिलेसम्म त यस्तोहरू आएको थिएन नि त। यो दिदीहरू जस्तो अहिलेसम्म हेर्नु त उहाँले कति ठाउँमा मान्छेहरूलाई चाहिँ कस्तो गरिरहनु भएको छ अहिले। दिदीलाई सलाम।
जनतालाई त निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
सुहाउँछ?
गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
ल देखाउनुहोस् तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न। एक त डबल भन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा त्यो आफूले सहयोग गर्नुपर्ने बेलामा
कि त मैले प्रहरी ल्याउनु पर्ने हो? प्रहरी बोकेर ल्याउनु पर्ने हो, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, के झारपात भनेर सोधिरहनु भएको छ मलाई? अच्छा, म राम्रोसँग मुख
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा घटाएको छौँ।
हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी गुड्ने अवस्था छैन बहिनी।
अनि छैन यो अवस्थामा यो लुटपाट गर्ने हो।
अनि यही बेलामा लुटपाट्ने यही बेलामा हो,
हरेक क्षेत्र सरकारले तोकेको भाडा
होइन, कस्तो बेला कि यो त यो अति भयो नि त, यो अति भयो, यो त भएन यस्तो कहाँ।
यो हाम्रो लागि होइन। हेर्नुहोस्, हामी पानी पनि नखाइकन बिहानदेखि बेलुकासम्म खटेर हिँडेका हुन्छौँ।
जति रेट छ त्यतिमा उड्न दिए भइहाल्यो नि।
को
अनिल सर आउनु भयो?
ल आउनु अनिल,
अनिल सर आउनु भएको छ?
यता आउनु न, यता आउनु।
होइन होइन, भगवान्को थानमा बसेर कुरा गर्नु होइन, भगवान्को थानमा भने सत्य बोल्नुहुन्छ नि त, भगवान्को थानमा सत्य बोल्नुहुन्छ नि त।
होइन, हामी उभिएर हामीलाई बस्न फुर्सद छैन दाइ, यस्तो कति टाका जान्छ हामीले।
कहाँको भाडा चाहियो?
हामीलाई तपाईँको काठमाडौँबाट भैरवासम्म रेट कति हो तपाईँको?
सरकारले, यो सरकारको होइन त?
सिभिल हेर्नुहोस्, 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 पक्कै त लेखेर दिएको।
यो सरकारको हो चिठी त्यहाँ हो।
खोइ हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
के फरक
होइन, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु।
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु?
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरव काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् ल, कति लागु गरेको छ?
कतिवटा रेट के छ
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त।
देखि यतिदेखि
अनि 8000, 8000, 8000 छ त।
म्याक्सिमम लिमिट हो।
अनि 17,000को के हिसाबले लिनुभयो त तपाईँहरूले?
कहाँ छ 17,000?
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा, यहाँबाट भैरवा गएको तपाईँले 17, फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ।
खोइ कहाँ छ?
हेर्नु, यस्तो यस्तो कुरा
ल्याउनु न, हेरौँ न त,
यदि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
नगर्नुहोस् है।
हामी के
हेरौँ न त,
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेरौँ न, कसले लियो भने।
17,000को ल्याउनुहोस् पनि ल्याउनु।
तपाईँहरूले 17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई
यो हेर्नु,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भने
ल्याउनु।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो, के लियो, त्यो कसले लियो, ट्राभल एजेन्सीले कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन हजुरहरूले।
मैले खोजीलेख गरेर आएको
खोजी गरेर आएको यहाँ हेर्नु न, यहाँ
17,000 तपाईँले 17,000 तिर्ने
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको चार्ज बुझाइदिने, हजुरहरू चलाउनु श्री एयरलाइन्सको चार्ज
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु, हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा सुन्नु न, त्यो त्यो त्यो
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000, हो कि भन्नु त? हो कि भन्नु त?
त्यस्तो भाइ कुरा गर्नु हुँदैन।
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
यहाँबाट मैले सर्वसाधारणको गरेको छु।
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेर होइन नि दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ छ।
त्यो लिने अनुसार गरेको
कतिसम्म
भन्दा हामीले 1 रुपियाँ पनि ल्याएको छैन।
हामी त्योभन्दा 1 रुपियाँ बेसी लिएको छैन। हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले
मलाई हजुर
है, हामी मात्रै कारवाही गर्छौँ।
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के गर्ने हामी गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
ल हामी के गर्ने गर्छौँ होइन, एकचोटि ल्याउनुहोस् क्या,
एकछिन भने तपाईँले
तपाईँलाई मैले झुटो बोलेको
बोलिदिनुहोस् न त।
एकचोटि ल्याउनुहोस् न बहिनी,
कहाँनिर कसले भन्यो
उहाँलाई बोल्न दिनुभयो
सुन्नु
17,000 भाडा लियो भने?
तपाईँ।
बहिनी, म राम्रो हिसाबले भन्दैछु।
होइन, बोल्नुहोस् न त, यहाँ जनताको लागि बोलिदिनुहोस् न त।
ठिक छ, तपाईँले त्यो अब बढी लिएको छ भने हामीले स्वाभाविकै हो, हामी मान्छ त्यो भन्दिनँ।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
हो, तपाईँहरू जनताको लागि
कसले लिएको छ भने ल्याउनुहोस् होइन,
म अब रेकर्ड राख्छु है त।
बोलिदिनुहोस् न त।
हुन्छ हुन्छ, लिएर आउनु
हो, बोलिदिनु, हामीलाई चाहिएको त्यति हो।
मैले रेकर्ड, किनभने मेरो फेसबुकभरि छ क्या, हेर्नुहोस्।
तपाईँहरूले यसरी एयरलाइन्सलाई
एकचोटि ल्याउनुहोस् न, के भयो
तपाईँले देख्नु भएको छ तपाईँको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्छ।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
के अरे एकदम भाइरल भएको भनेर?
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर।
बुझेँ मैले, लेख्न त लेखेँ।
चलो छ। यस्तो खालको मान्छेहरू चाहिन्छ नेपालमा। र अब नि अब यसरी बाहिर बाहिर बिचौलाहरूले उहिले खानेका दिनहरू गए क्या। सब कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला सबैजनाले। सो गाइज है त आजलाई यति नै। ओके गाइज, गुड नाइट। व्यस्त रहनु होला, स्वस्थ रहनु होला सबैजनालाई। अहिलेसम्म हेरिदिनु भयो, thank you so much. जो जो नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। ओके गाइज, तपाईँहरूको एक लाइक एक कमेन्टले मलाई अझ हौसला हुन्छ, अरू नयाँ नयाँ भिडियो नयाँ नयाँ म लिएर आउने नै छु guys. Okay, thank you so much सबैजनालाई। यस्तो हान्नुपर्छ, पेलमपल हान्नुपर्छ, खुन उम्लेर आउँछ हौ मलाई त नि यस्तो उयो हुँदा त नि, होइन गाइज? ओके होइन गाइज भन्नु त। Okay guys, bye bye, see you